नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्कार सम्पूर्ण मेरो मित्रजनहरू, आफन्तजनहरू, फेसबुक मित्रहरू सबैलाई, हजुर सबैलाई नमस्कार भन्न चाहन्छु।
आफन्तहरूले सम्म साथ छोड्दा रहेछन्। त्यो सम्बन्ध धेरै दुःख लाग्छ।
संसारको कुना काप्चामा रहेर यो क्रिस्टिना सुनुवार नानुको लागि जुन सहयोग जुटाउँदै हुनुहुन्छ, जुटाउनु भएको छ र सहयोग उहाँसम्म पुर्याइसक्नु भएको छ, हजुरहरू सबैलाई धन्यवाद। र म पनि यस क्रिस्टिना सुनुवार नानुको लागि अभियानमा लागि परेको छु। कम लगभग 2 हप्ता हुन लागिसकेको छ र जति पनि सहयोगी मनहरू हुनुहुन्छ, सहयोगी भावनाहरू हुनुहुन्छ, हजुरहरूले मन खोलेर, मुठी खोलेर अरूको दुःख हाम्रो दुःख, उहाँ नानुको दुःख हाम्रो सन्तानको दुःख भनेर सहयोग गर्नुभयो। हजुरहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र जति पनि मित्रहरूलाई मैले नानुको बाबाको खाता दिएको थिएँ, त्यहाँ जम्मा गर्नुहुने सहयोगी मनहरूलाई पनि म यही भिडियोद्वारा धन्यवाद दिन चाहन्छु। र 3 दिन अघि मात्र सामाजिक अभियन्ता किशोर सुनुवार भाइले
धेरै आशा देखाउनुपर्छ, भर्खर 4 वर्ष हुनेको यो बच्चा आफै निको बनाउन सक्छ, माया गरेर सक्दैन, यताउति गर्ने, यताउता सहयोग गर्ने, सहयोग जुटाउने,
पोस्ट पब्लिस गरिसक्नु भएको छ। नानुको बाबाको खातामा 15,92,000 सङ्कलन भइसकेको, लगभग 16 लाखै भनौँ।
सुशील
र हामी सबैले अझै सहयोग जुटाउँदैछौँ, सहयोग पुग्न बाँकी नै छ।
मात्र 4 वर्षको नाम भएकी एउटी सानी बालिका क्रिस्टिना, जसको ब्लड क्यान्सर लागेको कारणले जीवन र मरणको दशामा उभिराखेकी छ र आज प्राणको भिक्षा मागी।
र लगभग डाक्टरले भनेअनुसार 20-25 लाखको हाराहारीमा उहाँ नानुको उपचार सम्भव छ भन्ने कुरा चाहिँ अब हामी 90% पुगिसकेका छौँ। र अब नानीको उपचार चाहिँ हुन्छ नै, अवश्य हुन्छ नै, उपचार भइरहेको पनि छ, सहयोगी मनहरू जुटिरहेको छ, पैसा पनि पुगिसकेको छ।
किडनी बेच्नु निर्णय गरेँ, तर किडनी मैले कहाँ बेच्न पाउने मान्छे, पनि डाइलोट
अब डाक्टरको हातमा छ बाँकी कुरा, डाक्टरले कतिसम्म गर्न सक्ने नगर्ने भन्ने कुरा।
पढाउन पनि सक्दिनँ, डाइलोट परेको
तर जुन सहयोग चाहिएको थियो त्यो सहयोगहरू चाहिँ हामी संसारको कुना काप्चामा देश विदेशमा रहेर हामीहरूले सहयोग गऱ्यौँ। नेपालभित्रैबाट पनि धेरै सहयोगी मनहरूले सहयोग गर्नुभएको छ।
यो परिवार
हजुर सबैलाई धन्यवाद। अरूको पीडा हाम्रो पीडा, अरूलाई पर्ने पीडा भोलि हाम्रो परिवार सन्तानलाई पनि पर्न सक्छ भन्ने कुरा बुझेर जसले सहयोग
एकचोटि सोचेर
कान्तिपुर
गर्नुभएको छ त्यो नै एकदम ठुलो धर्म हो र सेवा नै धर्म हो। हामी मठ मन्दिरमा लाखौँ लाख चढाएर, हजारौँ हजार चढाएर त्यो सेवा हुँदैन।
जाँच गराउन
सेवा हामी जिउँदालाई गर्नुपर्छ, जिउँदो हुन्जेल।
अब सिभिल हस्पिटलमा डाक्टर विशेष भन्नुभयो, मान्छे रोग सुनाएँ, तर त्यहाँ जानलाई मसँग पैसै थिएन।
यति भन्दै हजुरहरू सबैलाई यही भिडियोद्वारा धन्यवाद भन्नलाई म आएकी हुँ।
दौडेर ब्लड क्यान्सर लागेको छ अरे, एएमएल लागेको छ अरे भनेर डक्टरले भन्नुभयो।
र म ईशा गुरुङको तर्फबाट देश विदेशमा छरेर रहनुभएका आफ्नो नेपाल र नेपालीलाई परेको पीडामा जति पनि सहयोगी मनहरूले सहयोग जुटाउनु भएको छ, सामाजिक अभियन्ताहरू खटिनु भएको छ हर समय हर पल, उहाँहरू सबैलाई म मेरो तर्फबाट मुरी मुरी नमन।
अनि यसलाई किमो चलाएर बोन म्यारो प्रत्यारोपण नगरिकन सम्भव छैन, अब यति पैसा जुटाउनु भन्नुहुन्छ। अब म त मेरो छोरीको अब त्यो उपचार गराउने त कुनै पनि कहीँबाट आधार पनि छैन।
Thank you very much.
निरन्तर बगेका आँसुहरू पुस्नको लागि हामी जुन ठाउँमा छौँ, हस्पिटलमा छौँ भने हस्पिटलबाट, हामी सरकारी निकायमा छौँ भनेदेखि सरकारी क्षेत्रबाट, राजनीतिको क्षेत्रमा छौँ भनेदेखि त्यही क्षेत्रबाट यी रोएकाका लागि म के योगदान गर्न सक्छु, यी बगेका आँसुहरू थाम्नको लागि मेरो सानो भूमिका के रहन्छ भनेर सोची मात्रै दिने हो भने हामी आफ्नै ठाउँमा काफी काफी उनीहरूको सहयोगी बन्न सक्छौँ।
लोनमा मैले 6 लाखभन्दा माथि लागिसक्यो व्यथा पत्ता लगाउनलाई। अहिले डाक्टरले भन्नुभएको छ अब यसको बोन म्यारो प्रत्यारोपण गर्न सहित यताउता गर्दाखेरि लगभग हस्पिटलमै चार्ज लाग्छ होला, 15देखि 20 लाखसम्म म गराइदिन सक्छु, मेरो बाँकी मैले अब छुट मिलाएर भन्ने उहाँले कुरा गर्नुभएको छ। अब त्यत्रो अब कहाँबाट ल्याउने? अब।
दिलदार मानिसहरू दिन्छन्, दिएकामा पीडा बोध गर्दैनन्, उनीहरूले पाउने आशा पनि राख्दैनन्। यिनै दानीहरूका हातबाट ईश्वर यो संसार निहालेर मुसु मुसु मुस्कुराउँछन्।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।